अब यसैले यस्तो खालको आयो
थाम्ने हो।
कोन त अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चबाउँदाखेरि ढुङ्गा पर्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ यो जाली? मेयर यो मेयर पार्कको
मैले भन्दैछु त, अब दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन होला।
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन, गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नुपर्छ।
हजुर।
यतिखेर भने यो गोलो घरमा आएको छु। धरान 16 बहुभाषिक पाठशाला रहेको छ यो, जुन देखिरहेका छौँ। र ठ्याक्कै नजिकमा यो कम्पाउन्डभित्र अस्थायी प्रहरी चौकी बनिरहेको छ, जुन यो अस्थायी प्रहरी चौकी पनि निकै विवाद आए भएको थियो र सबै जनप्रतिनिधिहरू बसेर यसलाई चाहिँ छलफल गरेर निर्णय गरेर बनाइरहेको छ यो। र यहाँ यो सडकमा जुन जहाँ उभिएको छु यो श्रमदानबाट बनेको यो सडक ड्रेन, यो ड्रेनमा पनि स्थानीय सरकार नगरबाट बजेट छुट्याएर यो ड्रेन बनाएको छ। र यहाँभन्दा ठ्याक्कै माथिल्लोपट्टि स्वास्थ्य चौकी रहेको छ। स्वास्थ्य चौकीभित्र आज विशेष छलफल भइरहेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16 सुनसरीमा आएको छु म। यो भित्र देखिरहेका छौँ जनप्रतिनिधिज्यूहरू, मेयर, वडाध्यक्षज्यूहरू सबै र स्थानीयहरू सबैजना भेला भएर एउटा मुचुल्का उठाइरहेको छ। र यो जुन मुचुल्का खोलामा लगाइएको ग्याबिङ वालको बजेट नछुटिएको कारणले सबैजनाको जिम्मेवारी सबैजना बोध गरेर आज मुचुल्का उठाएर 7.5 लाख खर्च भएको थियो। जुन ग्याबिङ वाल खोलामा लगाइएको थियो, 7.5 लाख रुपियाँको बजेट छुटिएको खर्च भएको भन्ने कुराहरू आएको छ। र जुन खर्च नगरपालिकाबाट छुटाउनुपर्छ भनेर चाहिँ सबैजना जुटिराख्नु भएको छ आज यहाँ। त्यसकै विवाद भएको थियो मेयर र उपमेयरको विषयमा र वडाध्यक्षहरूको विषयमा उहाँहरूले उठाउनु भएको थियो, जुन विवाद रहेको थियो र आज सल्टाइरहेको छ, मिलाइरहेको छ यहाँ स्थानीयहरू र जनप्रतिनिधिहरू सबैजना भएर। यो यति बेला भने यो जुन देखाइरहेको छु तार जाली, यो श्रमदानबाट बनाइएको र नगरपालिकाबाट बजेट छुटाएर चाहिँ यसलाई गर्ने भन्ने कुराहरू थियो। तर पनि यो समाधान गर्नुको लागि सबैजना जनप्रतिनिधिहरू र नगर प्रमुख, उपप्रमुख सबैजना भएर आज स्थानीयहरू भएर यसलाई चाहिँ समाधान गर्नको लागि यहाँ निरीक्षण गरिराख्नु भएको छ। र यो श्रमदाताहरूले बनाएको यो काम, श्रमदानबाट बनाएको यो र आज विषय वडाका वडाध्यक्षज्यूहरू यहाँ देखिरहेका छौँ। मेयर साहब, मेयर चाहिँ आज देखिएको छैन। यो विशेष गरी बहुभाषिक पाठशाला जोगाउनको निम्ति तार जाली लगाइएको छ र यहाँ माथि डाँडामा चाहिँ बहुभाषिक पाठशाला, अस्थायी प्रहरी चौकी, स्वास्थ्य चौकी रहेको छ यो माथि बारभित्र भने यहाँ यो सर्दो खोलाले यहाँ विकराल काम गरेको हुनाले यसलाई चाहिँ जोगाउनको निम्ति यो वालहरू लगाइएको छ।
यो सम्झाउँदा सम्झाउँदा स्वरै सुक्यो मेरो त, यो सम्झाउँदा सम्झाउँदा स्वरै सुकेछ। यसको तल पनि एक छ क्या, यसको तल एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुगेको। इनकेस यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो होइन, यहीँ हानिदिन्थ्यो।
अनि यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ। यो सबै यो यिनीहरू। अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको। यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ।
यहाँदेखि मुनि मात्रै हो।
यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कता गयो? ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ?
हाकिम साहब
यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ। यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो 3 लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ ती 3 लेयर तलसम्म लगाएको छ, यो तलसम्म त्यो चिज हो। अब त्यो प्राविधिकले किन यस्तो के गर्यो, कहाँ गएको छ?
प्राविधिक आउँदैछ।
प्रकाश त अघि आएको छ
15 नम्बरमा गएको भन्ने।
हो र।
त्यसो गर्नु हुँदैन नि, के को 15 नम्बरमा जाने? उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो नि। आँखै आँखा छ संसारको होइन, मैले त भन्ने कुरा होइन।
अहिले हामी तलसम्म हेर्दै गरौँ न, आइदिन्छ।
हेरौँ ल।
यो कुरा त बुझाउनु पर्छ।
यो चाहिँ ठाडै भएकोले यहाँ नलगाएको, इन्जिनियरले सल्लाह दिएर त्यो ठाडै छ त्यहाँ आवश्यक छैन भनेर इन्जिनियरले यहाँदेखि उँधो चाहिँ लाउँ भनेर त्यति यहाँ मुनि पनि एक लेयर यो नलगाएको भए हाम्रो र यहाँ मैले अघि भने नि तल पनि एक लेयर छ, यी हो क्या। यो लेयर चाहिँ खन्दै जाँदा माथिसम्म देखिन्छ
3 स्टेप छ, 3 स्टेप छ,
होइन। यो तल एक, यो एक र यो तल 3 को लगाएको छ,
3 स्टेप हो।
3 लेयर छ,
माथि यो चाहिँ नि कतिको त्यो इन्जिनियरले भन्छ कि 2 को होला कि कतिको, यसरी यो चिज हो।
3 स्टेप।
अब हाम्रोमा
एनी क्वेसन्स? मिडियाको क्वेसन सोध्नु पनि डर लाग्छ होला के है?
सबै थाहा
बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले अहिले आइहाल्छ।
प्राविधिक आउनु भएको छैन,
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नु आउँछ।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल सर पनि हुनुहुन्छ नि।
सर्ट टाइम जानुभयो होला।
आए खोइ उहाँहरूलाई अहिले ट्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
मेयर साहब यो यतापट्टिको यो हजुर हजुर यतापट्टिको खाल्टो छ नि यो झरेको प्लम वाल, यसमा चाहिँ हामीले के के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो कोन त, अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चबाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ यो जाने मेयर, यो मेयर पार्कको
मैले भन्दैछु त, अब दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो, अब सितिमिति त्यता हेरिँदैन होला।
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन, गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नुपर्छ।
हजुर।
गर्छौँ हामी, गर्छौँ, बत्ती त कहाँ दिन्छ
ए
दर्शक महानुभाव, यो जुन वाल देखाइरहेको छु यो वालहरू श्रमदानबाट लगाइएको हो, तर बजेट चाहिँ 7.5 लाख लागेको छ र यो बजेटको
अनि अस्तिको बाढी
विषयमा अलिकति विवाद रहेको हुनाले यहाँ आज स्थानीयहरू र नगर प्रमुख अध्यक्षज्यूहरू सबैजना
खोला खोलीमै धेरै खोलामा यो त कसै केटाकेटीले आएर यहाँ फालेको त होइन। भन्नुको मतलब यहाँसम्म पानी आयो। यदि यो नलागेको भए त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाख, ए 15 करोडको।
मुनिको माटोहरू सबै यो एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त।
अहिले त पानी छैन, खोला पानी आएपछि सानो आउँछ त।
खोला आउनु थाल्यो भने माथि तर्सिन्छ, तर्सिहाल्छ नि खोला आउनु। यहाँ केही ढुङ्गा फुटेर आउँछ खोला अनि हेर त ढुङ्गा डलाङ्ग बुलुङ पटाउनु फालेपछि मान्छे भाग्ने भाग्ने।
ल हामी बगरे भरेछौँ।
मनोज नमस्ते।
अलिकति हाम्रो यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भनिदिनु भयो कि सर?
1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रस्तुत देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1को जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1को जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1को 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ। 3 1 1को जालीको यो भयो भने 2 1 1को जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1को जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1को जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1को 50 थान, 2 1 1को 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो र त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेएबल भनेको 7,41,000 छ।
पुलसम्म दाजु सुरु भइसक्यो त, खोलामा आउनु नि त, साइन गर्नुपर्छ अरे।
र टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चाहन्छु 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
श्रमदान गरे 7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थियो, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा यसमा।
यो चाहिँ उपमहानगर निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1को गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? 176 थान जाली।
हजुर हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो फाल्टु?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
ए
अरू के प्रश्नहरू छ भने सोध्नु है, प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आएछ?
741 चाहिँ भुक्तानी गर्नुपर्ने क्या, त्यति।
7,41,000 नगरपालिका।
हजुर ल हस्, धन्यवाद।
ल
प्रकाश सर, यता आउनु, प्रकाश सर यहाँ,
16को उपभोक्ताहरू पनि आउनु, उहाँको 16कै हो, आउनु।
सुशीला, हेलो सुशीला,
ल, दर्शकवृन्द, अहिले चाहिँ उहाँहरू
हेर्ने नै त्यही हो त क्या।
ल है, त्यो मेरो मोबाइलमा पनि हेरौँ एकचोटि, अरू के
ल अब
ल सबैजनालाई
समस्या धरानमा समस्या मात्रै आउँछ होइन, समस्या समाधान गर्ने क्षमता पनि छ भन्ने कुरा पनि हो है।
क्षमता छ, यसले राम्रो सन्देश गर्छ।
समस्या आइरहन्छ नि, आउँछ नि, तर त्यसलाई समाधान पनि गर्दै जाने।
दाइको राय अनुसार एकदम ह्यान्डसम छ। शङ्का गर्नु हुँदैन, खाना पनि खाने बेलामा शङ्का गरे पनि भुँडी ढाडिन्छ, छेरिन्छ, प्रष्टै भाषा। तर काम राम्रो छ, सन्तोषजनक छ, यति छ।
काम भएको छ।
काम ह्यान्डसम छ, लु लागौँ।
यो चाहिँ नौलो अभ्यास पनि होइन त अध्यक्ष, नौलो अभ्यास पनि रह्यो। 18को गर्नुपर्नेमा आज 16मा।
ल आजको काम सबैजना जनप्रतिनिधिहरू सबैजना यो समस्या थियो समाधान गरिसक्नु भएको छ र सबैजनाले अवलोकन गरेर निरीक्षण गरेर फर्किँदै हुनुहुन्छ। आजको काम 16 नम्बर जहाँ विवाद थियो त्यसलाई चाहिँ समाधान गरेर फर्किराख्नु भएको छ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।